Hello, good afternoon everyone. हजुरहरूको राइडर शङ्कर राइडमा निस्किसकेको छ। तेस्रो राइड उठाएको, त्यत्रो ताउ दिन्छ, भरे त बच्चा छ, यत्रो झोला छ यहाँ, कसरी लाने हो? झोला र एकजना मान्छे अथवा बच्चा एकजना मान्छे भयो भने झोला राख्ने ठाउँ हुँदैन। क्यान्सल गर्नु लगेर हिँड्दा मेरो तेस्रो राइड अर्को 294को टोखा चण्डेश्वरी हस्पिटलबाट कतार उता शङ्खमूल भन्नेतिर जाँदै हो। फोन गरेको हेलो हेलो भन्छ, त्यो मलाई फ्री कल पनि नेट पनि घरिघरि राम्रो टिप्दैन कता कता। जस टोखा त्यहाँबाट हस्पिटल छ त्यो ओह्रालो दिएको छ।
बेलुका आउँदा दिनभरि सक्छु होइन।
ए, भाइ तपाईँ हो बाबु?
हजुर।
के भन्छ, कता शङ्खमूल जाने होइन?
हजुर। यसले छिटो लान्छ हो दाइ?
हजुर?
यसले छिटो लान्छ हो।
कुनले?
यो बाइकले कि
छिटो लान्छ?
छिटो लान्छ भनेर त्यहाँ दुईवटा अप्सन देखाउँदो रहेछ कि इनड्राइभ गर्ने बेलामा।
हो र?
अनि सुपर फास्ट कि खै के
खोइ मलाई थाहा भएन, थाहा भएन मलाई त।
साइडले आइरहेको
अब
अनि अब त्यहाँबाट शङ्खमूल पनि 12 पोइन्ट कति किलोमिटर देखाइरहेको थियो।
हजुर।
अहिले टाइम चाहिँ 14 मिनट देखाइरहेको थियो कि। धन्यवाद है त।
हस् हस्, फेरि लानु न। हस् हस्, thank you है। हस्, बाई। Right, complete. Yes. यो ब्युटिफुल रोडहरू हेर्नुहोस्, रुखहरूलाई हेर्नुहोस्, मान्छेहरूको हतारोलाई हेर्नुहोस्। कहाँ हिँडेको होला, किन हिँडेको होला, के गर्न हिँडेको होला। कमिलाको ताती जस्तो बाइकमा, गाडीमा, कारमा, स्कुटरमा। जिन्दगीको कवाडी, आफ्नो रोजीरोटीको लागि, कोही रमाइलोको लागि। के
हाम्रो स्कुल भर्सेस एकजना एक्स्ट्रा क्लासमेट भन्दै थियो। एनएसएफएल भर्सेस एलआर स्कुल भन्दै थियो।
लड्छ लड्छ। दिउँसोको 3:31 गइसकेको छ। राइडर्स अङ्कलले चाहिँ 453 जतिको चितलाङको राइड चाहिँ उठायो। अब चितलाङ भन्ने ठाउँ सुनेको गएको छैन। बाटो कति चाहिँ कस्तो छ, पानी चाहिँ पर्ला कि नपर्ला थाहा छैन। त्यो पनि यसो ऊ मान्छेलाई प्यासेन्जरलाई सोधेको, फर्स्ट टाइम हो हामी पनि, बसहरू त जान्छ भन्छ। अब एक्सेप्ट गरे चितलाङ जानु पऱ्यो यार। कलङ्की चोकमा पर्खिरहेको छ। चितलाङ जाने तपाईँ हो? हजुर हो, चितलाङ जाने।
हजुर हजुर।
मलाई थाहा पनि छैन, बाटो पनि छैन। ल बस्नुहोस्, ल बस्नुहोस्।
ऊ लोकेसन हेर्दै जानुपर्छ।
एफले त यतै देखाउँछ त। खोइ खोइ कता त्यो मान्छे? अनि किन जाने हजुर चितलाङ? चितलाङ किन जाने? म त सुनेको मात्रै, कता थाहा छैन।
ए अब उ गर्दै जानुपर्छ नि, त्यहाँ भेट्दै
खोइ तपाईँ साथी आएन?
आउँदै हुन्छ।
Ride start. यो डाँडा पछाडि हो कि जस्तो लाग्छ। हजुर,
पहिला जानुभएको छैन?
म गएको छैन, सुनेको मात्रै हो।
घुम्नुको लागि त्यस्तो अब कामै त छैन, घुम्नै।
हजुर हजुर, ए हजुर, के थरी हो र? आताङबासे सेवारो, आताङबासे सेवारो। म चाहिँ चितलाङ जाँदै हो राइड लिएर। बाटो चाहिँ पिच बिग्रेछ अहिले चाहिँ, यस्तो अफ रोड भएछ, अफ रोड, हिलो हिलो छ, अलिकति चिप्लो चिप्लो छ। ओ झ्याउकुरीको आवाजहरू कति धेरै हो झ्याउकुरी पनि। 46 मिनट, अझै 46 मिनट लाग्ने रहेछ। ओ जङ्गल तस्तो हरियो है, हरियो जङ्गल, जङ्गलभित्र गयो भने जुकाले गर्छ। अहिले त मङ्गल।
पल्लो डाँडा हो
हजुर, उताबाट अझै 44 मिनट लाग्ने रहेछ, 44।
24
ओ धेरै हाइटमा आयो हामी त अहिले त, धेरै हाइटमा आयो। तल काठमाडौँ उपत्यका भन्दा चाहिँ चन्द्रगिरीको उतिर पुग्नु लाग्यो कि हामी। इबीहरू चल्दो रहेछ। ओ भिरको बाटो पो रहेछ त, भिर रहेछ है। यहाँबाट उता भ्याली देख्छ, उता भ्याली देख्दो रहेछ। के यहाँ त ऐना ऐना छ त। ल गाइस, चितलाङको बाटो चाहिँ डर लाग्दै रहेछ। पहिरो सहिरो ढुङ्गा सुङ्गा आउने ठाउँ पनि रहेछ। तलतिर चाहिँ धेरै पहिरो नै आएको थियो र भिड पनि रहेछ, अलिकति डिलहरू। हजुर हजुर, ढलान बनाउँदो रहेछ। हजुर,
अब कालिम्पोङको
वान मिस गेम फिनिस हुने खालको ठाउँ पनि रहेछ यहाँ।
अब कति
त्यस्तै होला। अब यहाँ मैले म्याप अफ गरेको छु, एउटै बाटो भएको हुनाले त्यस्तै होला। अब अझै बाटो चाहिँ कच्ची रहेछ।
यो चाहिँ के ठाउँ यो? थाहा नगरपालिका भन्ज्याङ। चितलाङ चाहिँ कता हो त? सोध्नु पर्यो। हेलो भाइ, ए बाबा चितलाङ जाने बाटो कता हो? अब कति छ तल?
अब 10 मिनट जति ओह्रालो यस्तै बाटो छ, त्यहाँ पिच भेटिहाल्छ।
ए हस्, thank you है। हस्, फोन गर्नुभयो दाइलाई?
अँ लागेन, उनी जङ्गल छिरिसकेन, लाग्नै लागेन, सम्पर्कै नसकिन। तल त अघि टावरै दिएको थिएन नि त्यो।
हजुर अँ, त्यता त टावर टिप्दैन नि,
अब बन्द फोनै लाग्दैन।
अब यता पनि टावर टिप्दैन होला।
बाहिरबाटै हिँड्छु नि।
त ओह्रालो रहेछ त फेरि। 10 मिनट अझै यस्तो कच्ची रे,
अनि
अनि पिच भन्छ।
चितलाङले हो ज्यान लान्छ अरे।
चितलाङको बाटो पितलाङ पितलाङ जस्तो रहेछ। अझै 26 मिनट, सच अ लङ वे न। ओ ए पिच आएछ अब त, अब पिच आएछ।
चितलाङले त साह्रै
कसको कसको प्लान हो र यता आउने?
दाजु भाउजूको
दाजु भाउजूको? ए
बिचराहरूलाई झन् अब थाहा नै छैन, उनीहरू धरानदेखि आएको हो हिजो भर्खरै, त्यही भएर।
ए अँ, अनि कसरी थाहा रहेछ चितलाङ भनेर चाहिँ?
उही मोबाइल त हो नि,
मोबाइलले है।
नजाउँ भन्दा नमान्ने।
ए
मोबाइलमा जे देख्यो आजभोलि त्यही हुनु पर्यो।
मान्छेले फेसनै भयो है। ए मान्छे त्यहाँ गयो भने अर्को नै गइहाल्छ फेरि।
त्यो त त्यही हो।
त्यही हो, फेसन मनोरोगै भयो।
अब त्यहाँ भिडियो एक दुईवटा अपलोड गऱ्यो, अब त्यहाँ गइहाल्नु पर्यो। नभए यत्रो मान्छे त्यही देखेर त आएको होला नि, यत्रो च्याङ्कै माया मारी ल्याएर।
हजुर हजुर, यस्तो अहिले बर्खा छ, यस्तो पानीको बेला त अलिकति यात्रा गर्दा अलिक होस गर्नुपर्छ
अनि अब अरू त अरू त्यो तलको बाटोहरू अब जाँदा कसरी जाने, अब उडेर होला नि।
है। हजुर हो। हेलिकप्टर बोलाउनु लाउन दाइलाई।
अब यस्तो डेन्जर, यतिको त नर्मल भइहाल्यो, यतिकोमा त हिँड्दाखेरि त्यस्तो डेन्जरमा त।
हजुर
हेलो नानी, ऊ दाइको नम्बर कति पो हौ? एकछिन ल, म टिपिहालेँ। 98 63।
चितलाङ, ओ हजुर चितलाङ कति छ अब?
हजुर, चितलाङ कुन ठाउँमा जानुहुन्छ पुग्नुहुन्छ?
चितलाङ कति छ? मेन बजार हो गाउँ भनौँ न।
अलिकति त होला, 15-10।
कति मिनट? ए हस्, गाउँ त यही जस्तो छ
एकछिन फोन गरौँ है।
होइन। अब हजुरको लोकेसन उता उता पर देखाउँछ होइन, लोकेसनमै जाने त होला नि।
हजुर होला नि, एकछिन म फोन गरौँ है। यिनीहरू नि यहीँ, अब नजिकै छैन।
मेन हाइवे त उँधो रहेछ कि तल पो हो क्या हो चितलाङ गाउँ? हजुर चितलाङ भन्ने मेन सेन्टर पोइन्ट यो हो।
एकछिन म कस्तो हो खै।
रिसोर्ट रहेछ यहाँ, ल होटल रहेछ क्या त्यो।
ए ऊ होला होइन। हेलो, कहाँ हो? कहाँ? यहाँ तल छिरी छ नि।
फर्की बस्नुहोस्,
अब कहाँ रहेछ मेन फेरि?
मेन त्यही गाउँ हो क्या। हजुरको लोकेसन चाहिँ यता रङ जस्तो छ यो, अझै उता टाढो देखाउँदैछ यता भित्रपट्टि। बस्नुहोस् बस्नुहोस्, यता जाउँ अब गाउँ चितलाङ गाउँ जाने त्यतै हो मेन।
यता त्यसो भने
अथवा बस्नुहोस्
बाटै उता, बाटै यता त बन्द छ भन्दै थियो।
हो र, कसले लडाउनु होला हजुर? हजुर हजुर
ठाउँ चाहिँ राम्रो रहेछ, आनन्द।
चितलाङ कता यतै हजुर?
अब हजुरको लोकेसन यतै यतै हो करिब करिब। अब हजुरको मेन त्यो चितलाङ सेन्टर पोइन्ट त्यही हो। अब खै त उहाँ दाईहरू आउनुभयो नि त, एकछिन यतै पर्ख्यौँ कि
लु पुग्यो। फोन गर्छु है म। होइन, अलिक गरै होला, सबै गरै आउनु। अनि कहाँ त्यता होइन, त्यहाँ बाटो बन्द छ, यता यता त्यता। अनि त्यता जाने नै होइन, यता तल होइन भनेको।
के गरेको यहाँ धान रोपेको रहेछ।
त्यो अर्को रोड थियो त, दुईपट्टि रोडमा माथिल्लोपट्टि जानुभयो, तल्लोपट्टि हो नि। अँ ल, अनि त्यो बाटो त बन्द छ भने सबै तातो लाग्यो त।
हेर्नुहोस् चितलाङ गाउँतिर आइयो आज राइड गर्दा गर्दै जङ्गल,
ल हामी त्यहीँ तल छौँ, आउनु। अँ हौ,
मकैबारी, आलुबारी, धानबारी।
तर यो त के खालको चितलाङ हो यार, लु छिटो आउनु। ए अनि लोकेसन त धेरै देखाएको छ। ल हौ, लुगाको हालत।
ल चितलाङ, ल कुल छ चितलाङमा, शीतल छ, चिसो चिसो रहेछ बाइकमा त हिँड्दाखेरि। अब आज रात पर्ने भयो लुङ्गो हजुरले 450 500को राइड लिएर आएको। ल हेर्नुहोस् चितलाङ, नेपालीहरू टन्न आउँदो रहेछ टन्नै। अझै पानी पनि होला कम, खेतबारी अझै अझै भटमास, मकै, धान, आलु, काउली, खुर्सानी रोपेको रहेछ यहाँ चाहिँ। ओ यो त हिडन भिलेज नै रहेछ नि यहाँ। हिडन क्या हिडन, लुकेको, चारैतिरबाट डाँडाले छेकेको।
अनि लोकेसन त धेरै देखाएको छ। ल हौ, लुगाको हालत।
ल चितलाङ, Enjoy the guys Chitlang. ल कुल छ चितलाङमा, शीतल छ, चिसो चिसो रहेछ बाइकमा त हिँड्दाखेरि। अब आज रात पर्ने भयो लुङ्गो हजुरले 450 500को राइड लिएर आएको। ल हेर्नुहोस् चितलाङ, नेपालीहरू टन्न आउँदो रहेछ टन्नै। अझै पानी पनि होला कम, खेतबारी अझै अझै भटमास, मकै, धान, आलु, काउली, खुर्सानी रोपेको रहेछ यहाँ चाहिँ। ओ यो त हिडन भिलेज नै रहेछ नि यहाँ। हिडन क्या हिडन, लुकेको, चारैतिरबाट डाँडाले छेकेको। मैले चाहिँ चितलाङको राइड चाहिँ अब इन्ड गरिदिएँ। अब चितलाङ भनेर आएको, चितलाङ मेन सेन्टर पनि त्यहाँ आइसक्यो होइन। उहाँहरू उता कुलेखानी सुलेखानीपट्टि लागे, मैले चाहिँ यतै इन्ड गरेर फर्किँदै हो गाइस। अब चाहिँ आजको राइड यति होला सायद। अब अहिले